दर्शकवृन्द नमस्कार, म ओम प्रकाश गुप्ता, देउखुरी टुडे अनलाइन टेलिभिजनबाट यति बेला म दाङको राप्ती गाउँपालिका वडा नम्बर 2 लालमटिया स्थित पशु वृद्धाश्रममा आइपुगेको छु। विशेष गरेर राप्ती गाउँपालिका वडा नम्बर 4 जनकपुर मौरीघाटमा विष्णुप्रसाद चौधरीको परिवारले गौ संरक्षण तथा पितृ उद्धारका लागि श्रीमद् भागवत महापुराण सञ्चालन गर्नुभएको थियो र त्यो महापुराणबाट सङ्कलित रकमले यस पशु वृद्धाश्रममा केही सहयोग गरौँ भन्ने उद्देश्यका साथ विष्णुप्रसाद चौधरीको टिमसहित हाम्रो गुरु आउनु भएको छ र तपाईँहरूलाई अब हामी गुरुले यहाँ के के गर्दै हुनुहुन्छ भन्ने विषयमा स्थलगत रूपमा तपाईँहरूलाई यो प्रत्यक्ष रूपमा हामी देखाउनेछौँ। त्यसै गरी गुरुसँग पनि हामीले खास गरेर यो महायज्ञ सञ्चालन गर्नुको उद्देश्य र के को लागि सहयोग गर्दै हुनुहुन्छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। अहिलेलाई भने तपाईँहरूलाई मैले यो दृश्य चाहिँ देखाउन गइरहेको छु।
अरू दिनु न मैले, अरू दिनु न गुरुलाई।
आओ आओ,
ओ मैले।
म यहाँ गौशालामा छु अहिले। यहाँ हाम्रो यसो अलिकति अन्तर्वार्ता छ अहिले त्यहीँनिर यहाँ गौशालालाई। हजुर ल, नै हामी तपाईँलाई म फोन गर्छु, यहाँबाट म छिटै निस्किन्छु। प्रभाजीको घरमा अलिक विशेष कार्यक्रम हुन्छ होइन, त्यसलाई एकदम व्यापक गर्नु होला होइन। अब यिनको त्यो मैले तपाईँलाई चाहिँ त्यो हेरिदिउँला, अनि मलाई यसो उ गरिदिनु होला। अब धेरै छैन, हिजो कलाकारले बनाएको त हाम्रो छोराले।
दर्शकवृन्द, यति बेला मसँग श्रीमद् भागवत महापुराणका गुरु हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। गुरु, यहाँलाई हार्दिक स्वागत छ।
जय श्री राधे।
हजुर, यो खास गरेर ठाउँ ठाउँमा महायज्ञ सञ्चालन गर्दै हिँड्ने क्रममा
यहाँ पनि हुनुहुन्छ है, सुन्नुभयो?
हजुर,
अहिले यो राप्ती गाउँपालिका वडा नम्बर 4 खिनैटा मौरीघाटमा यहाँले यो गौ संरक्षण तथा पितृ उद्धारको लागि महायज्ञ सञ्चालन गर्नुभयो।
यता ऊ जान्छन् के ठिप्रा जान्छ, एक्लै जान्छ। म त्यहीँ हुन्छु।
खास गरेर यो महायज्ञ सञ्चालन गर्दै गर्दा यहाँका नागरिकहरू कतिको उत्साहित हुनुभएको छ, के भन्नुहुन्छ यो विषयमा?
तिम्रो त्यहाँ जहाँ हो त्यो गोरुदार जान्छ 5 वटा बज्यो है।
सर्वप्रथम हजुरलाई पनि धेरै धेरै धन्यवाद।
यतापट्टि हुन्छ अर्को लैजाने
म के भन्न चाहन्छु भने यो जङ्गालु प्रसाद चौधरी एवं विष्णु प्रसाद चौधरीले गर्नुभएको, उहाँका छोरा विष्णु प्रसाद चौधरी वा सबै चौधरी परिवारले आयोजना गर्नुभएको यो श्रीमद् भागवत भक्ति ज्ञान सागरमा हाम्रो सम्पूर्ण जनमानस र सम्पूर्ण भक्तजनहरूमा एकदम राम्रो हौसला, एकदम प्रेरणा पनि जागेको छ।
त्यो त धेरै छैन, बोरानी त अरू छ नि बोरानी बोरानी डबल डबल बोरा सब बोरानी धान नुन हुन्छ, धान हुन्छ। अब तपाईँलाई सामान बोराउने, हाल्ने, गाडी रिजर्भ गराउने, त्यहाँ टेम्पोमा हाल्ने, है पैसा हामी
एकदम सबैमा एउटा राम्रो नयाँ सन्देश पनि गएको मैले अनुभव महसुस गरेको छु।
जस्तै महायज्ञमा खास गरेर एउटा दान सङ्कलन गर्ने उद्देश्य बनाइया हुन्छ होइन, तर हजुरले जुन सञ्चालन गरेको महायज्ञमा अब आर्थिकलाई भन्दा पनि यहाँ गौ संरक्षण गर्नुपर्छ, पितृ उद्धार गर्नुपर्छ भन्ने हिसाबले चाहिँ महायज्ञ सञ्चालन गर्नुभयो। अब जसरी बिना दानको महायज्ञ सञ्चालन गरिराख्दाखेरि सहयोग जुन गर्ने उद्देश्य हुन्छ नि, त्यो उद्देश्यमा यहाँ पुग्न सफल हुनुभयो कि भएन, के छ, कतिको दानहरू आए आएनन्, के छ?
सर्वप्रथम त अब त्यो यो जो कार्यक्रम भएको कुनै दान माग्ने खालको कार्यक्रम होइन, कुनै सार्वजनिक कार्यक्रम नभएको हुनाले यो एउटा व्यक्तिले गरेको कार्यक्रम थियो र यो व्यक्तिले गरेको कार्यक्रमको आयोजनामा चाहिँ हामीले दान माग्न मिल्दैन। एउटा कुरा त मान्छेले भागवत दुई किसिमले लगाउँदछ, एउटा मोक्षको लागि, एउटा चाहिँ आर्थिकको लागि भनेर गर्दछ भने, अनि यो कार्यक्रम चाहिँ अलिक मोक्षको कार्यक्रम भएको हुनाले पितृ उद्धार एवं सबै जनकल्याणको लागि, राष्ट्र कल्याणको लागि भनेर उहाँहरूले गर्नुभएको थियो। एक त परिवारमा सुख शान्ति समृद्धि राम्रो होस् भनेर उहाँहरूले गर्नुभएको थियो। तर पनि व्यक्ति कार्यक्रम भएको हुनाले पनि एकदम दर्शक भक्तजनहरूले पनि एकदम उत्सव, एक भावमय भएर उहाँहरूले चाहिँ धेरै नै धेरै जस्तो अधिक से अधिक भक्तजनहरूले चाहिँ धेरै नै चाहिँ हामीलाई सहयोग उपलब्ध गराइदिनु भएको छ। त्यसमा कुनै असंजोग छैन, एकदम दिव्य र भव्य र सभ्यको साथमा हामीले सफल गर्न सफलता भएका छौँ।
अब महायज्ञबाट जति सङ्कलन भएको छ त्यो रकममध्ये केही रकम यहाँले चाहिँ यो पशु वृद्धाश्रममा के के सहयोग गर्ने भन्नुभएको छ, के छ?
मैले चाहिँ अब यस पशु यहाँ गौमाता आउनेबित्तिकै अति आनन्द आयो मलाई है। अनि यहाँ आइसकेपछि हामीले दुई चारजना बुद्धिजीवी भद्रगोल आदमीसँग बसेर कुरा गऱ्यौँ, सोध्यौँ कहाँ के कस्तो छ भन्ने बेलामा उहाँहरूले चाहिँ यहाँ लालमटियामा चाहिँ हाम्रो पशु वृद्ध सेवा आश्रम छ भनेर भन्नुभयो। त्यसो भए हामी हिजो आइयो हेर्न। त्यसपछिबाट मेरो अन्तरात्मादेखि चाहिँ गौप्रति संरक्षण गर्नुपर्छ, गौ नै हाम्रो लागि सबैभन्दा महत्त्व चिज हो र गौमा 33 करोड देवताको वास रहेको हुन्छ। र मैले आफ्नो दक्षिणाको तर्फबाट मलाई दिनुभएको थियो आयोजक टिमबाट पाएको दक्षिणा 30,000 रुपियाँ मैले आफ्नो तर्फको पाएको दक्षिणा पनि मैले गौमातालाई र प्लस हामीलाई जनता भक्तजनहरूले दिएको 10,000, 500, 100, 50 जो हामीलाई भेटी सङ्कलन जो दान दिनुभएको थियो त्यसमध्येबाट हामीले 50,000 र 3 क्विन्टल धान र यहाँ बस्ने सेवकहरूलाई 50 किलो चामल र अलिकति केही खाने जिनिसहरूलाई पनि हामीले उहाँलाई उपलब्ध गराएका छौँ।
हजुर, अब अन्त्यमा मैले सोध्ने क्रममा अथवा हजुरलाई भनौँ लाग्ने केही छ भने?
मलाई त भनौँ भनौँ भन्ने लाग्ने कुरा त विशेष त म के भन्न चाहन्छु भने सम्पूर्ण दर्शक श्रोताजनहरूले यो जो भिडियोलाई हजुरले हेरिराख्नु भएको छ भने सबैले हामी पनि जीवनमा किन हामी जन्मेको हो, हाम्रो कर्म के हो र हामी मानवता भएर कस्तो कर्म गर्नुपर्दछ, हामी यो धरतीमा के को लागि आएको हो भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। र हामी सबैको धारणा विचार चाहिँ अबको जेनेरेसन, अबका युवक भाइ बहिनी नानी बाबुहरूलाई सबैले गौप्रतिको माया र गौप्रतिको सद्भावना सबैमा बढोस्, सबैले गौमाताप्रति यसरी नै सद्भावना राखेर चाहिँ प्रेरणा गर्नुहोला। अर्को कुरा त म के भन्न चाहन्छु भने हामी सबै जो सत्सङ्ग गर्न हिँड्ने क्रममा सम्पूर्ण सत्सङ्ग गर्ने गुरुहरूले पनि सबै गुरुहरूले यस्तै हामीले जसरी प्रेरणा भावना जसरी आज गौप्रति समर्पित भएका छौँ, सबैले आउने बेलामा या कतै कथा हुने बेलामा पनि सबैले यसरी आएर अलिअलि गौप्रति सेवा गर्दै गौमाताप्रति अलिकति सद्भावना बढाइदिए अति खुसी हर्ष लाग्थ्यो भन्ने मेरो मन र धारणा छ। र मलाई गर्वको विषय के छ भने अब हामीले एउटा व्यक्तिले गरेको कार्यक्रमबाट पनि अब यहाँ आदरणीय हाम्रो गाउँपालिका अध्यक्षज्यू लगायत यहाँका 2 नम्बर वडा अध्यक्षज्यू लगायत सबै राप्ती गाउँवासीहरूले यसको जो गर्नुभएको सहयोग र उहाँले गर्नुभएको दानलाई पनि सदुपयोग राम्रो ठाउँमा भएको छ। सबैको जतिले दर्शकहरूले जसले यो भिडियो हेर्नु भएको छ अनि उहाँले पनि हजुरले दिएको दान चाहिँ हजुरले यो भिडियो हेरेर पनि आफूले पनि मनन गर्न सक्नुहुन्छ। तथा देश तथा स्वदेशमा रहनुभएका आमा बुवा दाजुभाइ सबैलाई मेरो दुई हात जोडेर प्रार्थना छ र नमन अर्पण गर्न चाहन्छु। हजुर सबैले जीवनमा अरू केही गर्न नसके पनि गौमाको सेवा गर्नु र माता पिताको सेवा र गौमाताको सेवा नै सबैभन्दा ठुलो धर्म हो। र सबैले जति सक्नुहुन्छ थोरै धेरै जे जति सक्नुहुन्छ हजुरहरूले पनि सहयोग गरिदिनु होला गौमाताप्रति भन्ने म आशा अपेक्षा राख्दछु।
हवस्, धन्यवाद।
जय श्री कृष्ण।
दर्शकवृन्द, भर्खरै हामी कुरा गऱ्यौँ श्रीमद् भागवत महापुराणका प्रमुख कथावाचक सन्त श्री कृष्ण शरण दास महाराजज्यूबाट हामीले उहाँसँग यो श्रीमद् भागवत महापुराणको उद्देश्य र यहाँले गर्न खोजेको सहयोगको विषयमा कुराकानी गऱ्यौँ।
गाई गौमाता सबै लिनु है।
यही कुराकानीका सँगसँगै क्यामेरामा क्षितिज चौधरीका साथमा म ओम प्रकाश गुप्ता बिदा हुन्छु। धन्यवाद, नमस्कार।
जय गौमाता, जय गौमाता, गौमाताको, गौमाताको जय।
पवित्रं यो मङ्गलानां च मङ्गलं दैवतं दैवतानां च भूतानां रक्षिता यतः सर्वाणि भूतानि भवन्त्यादि यदागमे यस्मिंश्च प्रलये यान्ति पुनरेव युगक्षये तस्य श्लोकप्रधानस्य जगन्नाथस्य भूपते विष्णोर्नाम सहस्रं मे शृणु पापभयापहं यानि नामानि गौराणि विख्यातानि महात्मना ऋषिभिः परिगीतानि तानि वक्ष्यामि भूतये। विष्णोर्नाम सहस्रस्य वेदव्यासो महाऋषि छन्दोनुष्टुप् देवो भगवान् देवकीसुतः अमृतां सुप्तदेवी संशक्तिर्देवकीनन्दनः ईशानायतयं तस्य शान्तिर्भे विनियुज्यते। विष्णुं जिष्णुं महाविष्णुं प्रभु विष्णुं महेश्वरम् अनायकरूपदैत्यान्तं नमामि पुरुषोत्तमम्। ॐ अस्य श्री विष्णुर्दिव्यसहस्रनामस्तोत्र महामन्त्रस्य श्री वेदव्यासो भगवान् ऋषि अनुष्टुप् छन्दः श्री महाविष्णुः परमात्मा श्रीमन्नारायणो देवता। अमृतां शुक्तदेवामूर्तिबीजं देवकी नन्दनसृष्टेति शक्तिवक्षो वरो देवैति परमो मन्त्रः। शङ्कुर्हिन्नन्दकी चक्रेति कीलकं सार्कधन्वा गदाधर इत्यर्थं रथं गपारिरक्षोभ्य इति नेत्रम् ईशानस्वामिकस्वामीति कोपम् आनन्दं परब्रह्मेति यो मे ऋतुसर्वदर्शनकाल इति दिग्बन्धः श्रीविश्वरूप इति ध्यानं श्रीमन्नारायण कैङ्कर्यरूपे श्रीविष्णुसहस्रनाम पाठे विनियोगः। ॐ ध्यानं तीरे रम्यप्रदेशे शिखिमल्लिलसत्कैतुमुक्तिकानां मालाक्लुप्ता सरस्वतिकमरैर्मेघेन मुक्तिकैर्मण्डिताङ्गः शुभ्रैरवग्रैरुपरैर्विजितमुक्तपीयूषवर्षैः आनन्देन पुनगणे बलास्मृतपाणिर्मुकुन्दः रूपादयस्य नाविर्वीरचन्द्रसूर्यो च नेत्रे कर्णावादाशिरोद्योगपरिदहरो यस्य वास्तेयमर्ति अन्तस्थं यस्य विश्वं सुरमरथदेवी गन्धर्वदित्यैः चित्रं रम्योपिशं त्रिभुवनवपुषं विष्णुमीशं नमामि। ॐ शान्ताकारं मुकुटशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं अनिर्यस्य प्रभु श्रीमानमेयात्मा मातृ महेश्वासो महे वर्ता श्रीगुणासस्यतापति अनिरुद्धस्सुरानन्द गोविन्द गोविदापति हरिश्चित्तमनोहंस सुवर्णो वसुदोत्तमः हिरण्यनाभः सुतपा पद्मनाभ प्रजापति अमृतस्सर्वदिक्सिंह सन्त गुरुर्गुरुतमो धाम सत्य सत्य पराक्रम निमिषो निमिषस्त्रादि वाचस्पतिरिदारिधि आग्रणी ग्रामणी श्रीमान् न्यायो नेता शरीरः सहस्रमूर्धा विश्वात्मा सहस्राक्ष सहस्रपात् आवर्तनो निवृत्तात्मा संवृतः प्रवर्तनः ओम समरे स्वब्रह्म व्याप्तो वायु हरेक्षय विशुष्टुदंशवक्ताल परमेष्टि परिग्रह उग्र संवत्सरो दक्ष विश्रामो विश्वदक्षिण विस्तारस्थावरस्थावक्षमाणं विषबद्धे अर्थो नर्थो महाकोशो महारोगो नारायण हरिविष्णुस्तविष्णुर्धर्मरूपो नारायण नक्षत्रे नक्षत्रे क्षमक्षाणो महीसर सत्र सदानिधि सर्ववंशी योक्तात्मा सर्वज्ञो अनुत्तम सुप्रत सूक्ष्म सुमुख सूक्ष्म सुदोष।
आनन्दकन्द भगवानको समस्त भक्तगणहरू हजुर सबैले त्यो तिललाई सबै जो बाँकी बचेको छ त्यो ल यहाँ ढोग्नुहोस् तपाईँहरूले, यहाँ माथि टेक्नुहोस्। खोइ खोइ लाइनबद्ध हुनु, यताबाट आउनु, ढोग्नु। कर्ताजनहरूले जो दान कैनमा न त्यो सबको सामान रेडी करो झट्टै। गुरु सङ्कल्प।
गोविन्द बोलो राधा रमण हरि गोविन्द बोलो गोविन्द बोल हरि गोपाल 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 बोलो राधा रमण हरि गोविन्द बोलो राधा रमण हरि गोविन्द बोलो। हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे। खै किन हो संसार भुलेको, किन हो चटकै फुल फुली साँझ झर्दछ, बिहान फुल फुली साँझ झर्दछ, मान्छेले मर्दैन जस्तो गर्दछ, मान्छेले मर्दैन।
बोल बाँके बिहारी लालको, वैदिक सनातन धर्मको, हिन्दू राष्ट्र नेपालको, गौ माताको। वैदिक सनातन धर्मको, गौ माताको।